नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। राजा वीरेन्द्रको वंशनाश गर्ने नारायणहिटी दरबार हत्याकाण्डको आज 23 वर्ष पुरा। घटनाको यथार्थ अझै पनि रहस्यको गर्भमा। तराईका जिल्लामा 30 वर्ष यताकै उच्च गर्मी, अत्याधिक गर्मीले जनजीवन अस्तव्यस्त, अस्पतालमा समेत बिरामीको चाप। दक्षिण चीन सागरमा रातो रेखा पार नगर्न चीनलाई फिलिपिन्सको चेतावनी। आफ्नो कुनै एक नागरिक मारिए युद्धको सुरु हुने राष्ट्रपति मार्कोसको चेतावनी। भारतमा लोकसभा अन्तर्गत आज अन्तिम अर्थात् सातौं चरणको मतदान हुँदै आज 8 राज्यका 57 सिटको छिनोफानो हुने। प्राइम समाचार अब विस्तारमा। नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 23 वर्ष पुरा भएको छ। 2058 जेठ 19 गते राति राजदरबारभित्रै तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको हो। उक्त हत्याकाण्ड भएको आज 23 वर्ष पुरा भएको हो। नियमित पारिवारिक जमघटको मौका पारी तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र र निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा कुमार खड्का सहित राजपरिवारका अन्य सदस्यहरूको गोली हानी हत्या भएको थियो। उच्चस्तरीय छानबिन समितिले उक्त घटनामा तत्कालीन युवराज दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोली हानेर पछि आफैलाई गोली हानेको भन्ने प्रतिवेदन सार्वजनिक गरेको थियो। तर छानबिन समितिले स्वतन्त्र अनुसन्धान गर्न नसकेको धेरैले बताउँदै आएका छन्। सरकार गठन र विघटनको अङ्कगणितको खेलसँगै संघीयताका नाममा अनेकौं विकृति सुरु भएका छन्। संघको सरकार परिवर्तन हुन साथै यसको प्रभाव सिधै प्रदेश सरकारमा पर्ने गरेको छ, जसका कारण राजनैतिक अस्थिरता बढ्ने र जनतामा निराशा समेत फैलन थालेको छ।
केन्द्रमा संघीय सरकार, प्रदेशमा प्रदेश सरकार र स्थानीय तहमा स्थानीय सरकारले काम गरिरहेका छन्। शक्ति पृथकीकरणको आधारमा पनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले स्वतन्त्र रूपमा काम गरिरहेका छन्। मुलुकमा संसदीय व्यवस्था अन्तर्गत आलङ्कारिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्रीको रूपमा क्रियाशील छन्। संसदीय निर्वाचनमा कुनै पनि दलले बहुमत नल्याएका कारण मिलिजुली सरकार चलाउनु पर्ने बाध्यता छ। कुनै दलले समर्थन फिर्ता लिन साथ एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक बाध्यता छ। यसकै परिणामस्वरूप प्रधानमन्त्री प्रचण्डले गठबन्धनका दललाई खुसी बनाउन पटक पटक गरी 2 दर्जन पटक मन्त्री परिषद विस्तार गरेर सत्ता गठबन्धनका निकटका नेता तथा आसेपासेलाई मन्त्री बनाएका छन्। साथै 4 पटक विश्वासको मत लिएका छन्। संघीय सरकारमा प्रधानमन्त्री प्रचण्डले गत फागुन 21 गते काङ्ग्रेस सहितको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि उता प्रदेशमा तत्कालै असर देखिएको थियो, जसका कारण प्रदेशमा समेत जगहसाई सुरु भयो। अहिले पनि प्रदेशमा सरकार जोगाउने र फाल्ने क्रम जारी छ। नेपालको संविधान 2072 जारी भएपछि यो 9 वर्षको बीचमा सङ्घसहित प्रदेश सरकारमा बढेको विकृतिले जनता आजित भएका छन्। यस्तो अवस्थामा प्रदेशलाई राख्ने वा खारेज गर्ने बारेमा बहस समेत सुरु भएको छ।
केन्द्रीय सत्ता तलमाथि हुने बित्तिकै प्रादेशिक सत्ता पनि तलमाथि हुने यो प्रक्रिया अहिले छ। त्यसले गर्दाखेरि जनताहरूमा निराशा आएको छ। केही देशहरूको मैले सुनेको थिएँ, त्यहाँ चाहिँ सुरुमा 3 टायर सङ्घीयता लागू गरेछन्, त्यस पछाडि त्यो फेलर भयो र 2 टायर सङ्घीयता फेरि उनीहरू अभ्यासमा ल्याएर बिचको संयन्त्रलाई उनीहरूले विघटन गरे र केन्द्रीय सत्ता र स्थानीय तह मात्रै काम गरिरहेको अवस्था छ। यसले गर्दाखेरि हाम्रो देशमा पनि त्यो अवस्था आउन सक्छ, आउन सक्ने सम्भावना रहेको छ।
प्रदेशलाई सुचारू गर्ने कानुन नबनाइदिएका कारण प्रदेशको अवस्था कमजोर बन्दै गएको छ। संघीय सरकारमा भएको विकृति प्रदेशमा सरेको भए पनि यसलाई रोक्न गम्भीर हुनुपर्ने अवस्था आएको छ।
सङ्घले पनि चाहिँ प्रदेशलाई चाहिँ पर्याप्त चाहिँ अधिकारहरू दिएर स्वायत्त बनाउनुतिर थप कानुन बनाउनु पर्छ जस्तो मलाई लाग्छ। हामीले चाहिँ लिएर आएको चाहिँ व्यवस्था गणतन्त्र, लोकतन्त्र समावेशितामा कसैले चाहिँ प्रश्न उठाए पनि त्यो केही प्राप्त हुनेवाला छैन, त्यही नै हो। तर अब चाहिँ व्यवस्था परिवर्तन गरे पनि अवस्था परिवर्तन भएन भनेर आम चाहिँ नागरिकको चाहिँ गुनासो छ। त्यो गुनासोलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नै पर्ने हुन्छ। अब अवस्थामा पनि परिवर्तन गर्दै यही व्यवस्थालाई राम्रो गर्नुको विकल्प छ जस्तो मलाई लाग्छ।
सत्तामुखी गठबन्धन र संस्कारविहीन राजनीतिले व्यवस्थालाई नै बदनाम बनाएको छ। यस्तो अवस्थामा व्यवस्था र यसका सञ्चालकहरूका बारेमा समेत प्रश्न उठ्नु स्वाभाविक हो। संसदको अवधिभरि नै गठबन्धन चल्छ भन्ने भाषण चुट्ने र एक साता नबित्दै अर्कोसँग गठबन्धन बनाउने प्रधानमन्त्री प्रचण्डका कारण पनि राजनीतिक अस्थिरता बढेको छ। उता प्रदेशमा अधिकार दिने भए सबै अधिकार देऊ, नत्र भने प्रदेशको के काम भनेर घोषणा गर भन्ने सम्मका बहस समेत सुरु गरिएको छ। यसलाई समेत गठबन्धन संस्कृतिको विकृतिको पराकाष्ठका रूपमा बुझ्नेहरू पनि छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपप्रधान सहित गृह मन्त्रालयको बागडोर सम्हालेको करिब 3 महिना पुगेको छ। जनतामाझ सेवा प्रवाहका लागि गृह रोजेको नारा लगाएका उनले यसबीचमा प्रभावकारी काम गर्न सकेका छैनन्। बोली अनुसारको व्यवहार नहुँदा प्रशासन, शान्ति सुरक्षादेखि प्रहरीको अनुसन्धानसम्म प्रभावित बनेका छन्।
काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। काहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ।
चैत 1 गते सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगबाट प्रतिवेदन हात परेको केही दिनमै गृहमन्त्री रवि लामिछानेले गरेको उद्घोष हो यो। उनले आयोगले दिएको प्रतिवेदनको 100% कार्यान्वयन गर्ने, पुनः अनुसन्धान गर्ने र उम्किएका र उम्काइएकालाई कानुनी दायरामा ल्याउने बताएका थिए। तर प्रतिवेदन हात परेको 77 दिनसम्म पनि गृहमन्त्रीले आयोगले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्न सकेका छैनन्। न उनले आयोगले दिएको प्रतिवेदन जनताले हेर्न पाउने गरी सार्वजनिक गर्न आँट नै गरेका छन्। लामिछाने गृहमन्त्री बनेको 3 महिना पुग्न 5 दिन बाँकी छ। गृहको बागडोर सम्हालेको सुरुवाती दिनदेखि नै जनतालाई अत्याधिक डेलिभरी दिन सकिने भन्दै गृह आफ्नो रोजाइमा रहेको बताउँदै आएका छन्। तर सेवा प्रवाहलाई देखाउने दाँत बनाएका रविले गृहमा कार्य सम्पादन भने प्रभावकारी बनाउन सकेका छैनन्। उनको कामबाट सन्तुष्ट हुन सक्ने र जनताले अनुभूति गर्न सक्ने अवस्था नरहेको भन्दै आलोचना हुन थालेको छ।
प्रचारबाजी चाहिँ तपाईँ बढी भइरहेछ हैन। अहिले मान्छेहरू चाहिँ सामाजिक सञ्जालमा सेलिब्रेटी भन्छ नि तपाईँको, त्यो सेलिब्रेटी टाइपको चाहिँ प्रचारको हिसाबले चाहिँ तपाईँ त्यो बढी देखिन्छ। तर खासै तब चाहिँ त्यहाँ काम चाहिँ एउटा अलिक जनतालाई चाहिँ जुन हुन्छ नि एउटा चाहिँ ल त फरक खालको अनुभूति भयो, हामीले हिजोको भन्दा फरक त्यो खालको चाहिँ चेन्ज भयो भन्ने कुरा चाहिँ त देखिरहेको छैन। पब्लिकबाट पनि यसो हामीले बुझ्दा ल के छ त, के चेन्ज भयो त भन्दा त्यो खासै चाहिँ चेन्ज त्यस्तो चाहिँ छैन। खालि अहिले चेन्ज के भएको छ त भन्दा तब चाहिँ प्रचारको हिसाबले सेलिब्रेटीमा चाहिँ तपाईँ चाहिँ चेन्ज भएको छ, त्यो टाइपको देखिन्छ।
यस बीचमा सीआईबीले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सम्बन्धी विवादमा व्यवसायी विनोद चौधरीलाई पक्राउ गर्यो। अरुण चौधरी सहित पक्राउ परेका 3 जना भोलिपल्ट रिहा भए। त्यस यता बाँसबारी प्रकरण समेत सेलाएको छ। गृहमन्त्री लामिछानेको कार्यकाल 3 महिना पुग्दा पुग्दै बाँसबारीदेखि बाल मन्दिरको जग्गा हिनामिनासम्मका कैयौं प्रकरणमा अनुसन्धानले गति लिएको छैन। यस बीचमा प्रहरीले हात हालेका सबैजसो प्रकरण सेलाइरहेका छन्। बाल मन्दिर जग्गा प्रकरणमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको यतिका दिनसम्म पनि प्रहरीले कसैलाई पक्राउ गर्न सकेको छैन। हालसालै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरुवालाई पक्राउ गरे तापनि उनी पनि हाजिरी जमानीमा रिहा भएका छन्। समग्रमा गृहमन्त्रीको हालसम्मको कार्य विवरणबाट प्रहरीको अनुसन्धान सफल हुन सकेको छैन। आकाश पाताल जहाँ भए पनि सहकारी ठगीका आरोपित जीबी राईलाई पक्राउ गर्ने उद्घोष गरे पनि हालसम्म उनी पनि पक्राउ परेका छैनन्। अनुसन्धानमा आएको सुनसानलाई लिएर राजनीतिक दलका नेताहरूले समेत गृहमन्त्रीले कामभन्दा भाषणबाजीमा बढी लगाव राखेको बताउने गरेका छन्।
तपाईँले बोल्ने होइन, पक्राउ गर्ने हो। पहिला पक्राउ गर्ने अनि त्यसपछि बोल्ने। काम केही नगर्ने अनि बोलेर त्यो विदेशमा बसेका केही साथीहरूले वाउ गर्छन् भनेर गर्ने होइन। हेर्नुहोस्, त्यो राजनीतिक सस्तो भइसक्यो। गृहमन्त्रीले चाहिँ के गर्नुपर्छ भने बोल्ने कम, काम ज्यादा।
गृह मन्त्रालय र गृहमन्त्री लामिछानेको कार्य सम्पादनबारे सत्तारूढ दलका नेताहरूको भने फरक मत छ। गृहमन्त्री लामिछाने सुरुवाती दिनदेखि नै राजनीतिक आक्रमणको शिकार भएका कारण नतिजामुखी कार्य सम्पादन नभएको भन्दै सत्तारूढ दलहरूले उनको बचाउ गरेका छन्।
राजनीतिभित्र पनि राजनीतिलाई चाहिँ एउटा राजनीतिलाई फोहोर बनाउने, राजनीतिलाई चाहिँ एउटा चाहिँ अराजनीतिक बनाउने अथवा चाहिँ आफ्ना उद्देश्यलाई चाहिँ गरेर त्यसलाई चाहिँ के छ भने राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गर्ने यो प्रवृत्ति हाम्रो समाजमा छ। त्यसैले गर्दाखेरि त्यसका प्रभावहरू हाम्रा सबै देशका अङ्गहरूमा चाहिँ हामीले यो वा त्यो रूपमा देख्ने गर्छौँ। त्यसमा सबभन्दा मुख्य रूपमा राजनीति र राजनीतिक लिडरसिप त्यसको अगुवा हुनु पर्यो, त्यसको भूमिका त्यसले पहिलो नम्बर गर्नु पर्यो र त्यसको आधारमा अरू सबैलाई करेक्सन गर्दै जाने बाटोमा लैजानुपर्छ। त्यो बाहेक अरू तरिका छैन।
हिजो नारायण काजी गृहमन्त्री हुँदा राम्रो काम गर्नुभएको हो। रविजी त जब गृहमन्त्री हुनुभयो उहाँ राजनीति आक्रमणमा परिसकेपछि सुरुदेखि आक्रमणमा पर्नुभयो क्या। उहाँले केही काम गरेर अहिले गृहमन्त्री भएर राजनीति आक्रमणमा परे होइन नि, उहाँलाई विगतको कुरालाई ल्याएर आक्रमण गरिसकेपछि उहाँले काम कस्तो गर्नुहुन्छ भन्ने उहाँले राम्ररी काम गर्नै पाउनु भएको छैन क्या उहाँले।
गृह दुई ठूला सुरक्षा निकाय नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको तालुकदार मन्त्रालय हो। 77वटै जिल्लाका जिल्ला प्रशासन कार्यालय गृह अन्तर्गत नै पर्छन्। शान्ति सुरक्षा कायमदेखि अपराध अनुसन्धानसम्म आफू अन्तर्गतका निकायलाई सघाउनु पर्ने कार्यभार मन्त्रालयको हो। यस बीचमा मिटर ब्याज, लघुवित्त, दाइजो पीडित लगायतसँग गृहमन्त्री लामिछानेले गरेको सहमतिलाई सकारात्मक कार्य मान्न सकिन्छ। यद्यपि जनतासँग जोडिएका यावत विषयमा उनले छुन समेत सकेका छैनन्।
केही दिन यता नेपालका अधिकांश भूभागमा गर्मी ह्वात्तै बढेपछि जनजीवन प्रभावित बनेको छ। गर्मी छल्न तराईका अधिकांश विद्यालय बन्द गर्नु परेको छ। तत्काल गर्मी घट्ने सम्भावना नरहेकाले सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्।
पछिल्लो केही दिन यता नेपालका अधिकांश भूभागमा अत्याधिक गर्मी बढेको छ। बिहिबार मात्रै टिकापुरको तापक्रम 45.2 डिग्री सेल्सियस पुग्यो। यो नेपालको अहिलेसम्मकै इतिहासमा 29 वर्षपछिको उच्च तापक्रम मापन भएको मध्ये दोस्रो हो। नेपालको सबैभन्दा धेरै अधिकतम तापक्रम सन् 1995मा धनगढीमा 46.4 डिग्री मापन भएको थियो। वर्षा नहुँदा उकालो लागेको पश्चिम तराईको तापक्रम तत्काल घट्ने अवस्था देखिएको छैन। सबैभन्दा बढी गर्मी हुने नेपालगञ्ज, धनगढी र भैरवाको तापक्रमलाई बिहिबार टिकापुरले यस वर्षको रेकर्ड तोडेको छ। वर्षा नहुँदा उकालो लागेको पश्चिम तराईको तापक्रम तत्काल घट्ने देखिएको छैन, जसका कारण त्यहाँको जनजीवन प्रभावित हुँदै आएको छ।
3-4 दिनसम्म 4 दिनसम्म लाइनै आएन, 3 दिन पुरै आएन। पछि पनि बनायो, ट्रान्सफर बनायो, यताउति बनायो भने त्यसपछि बनायो भनेपछि पनि त्यस्तै समस्या। हिजो पनि रातभरि लाइन गएको गई, जाने लाइन आउने जाने आउने, रातभरि त्यस्तै भएछ। अहिले पनि बिहान गएको गएको, अहिले एकछिन आएर फेरि जान्छ, त्यस्तै भइरहन्छ।
साह्रै गर्मी रहेछ नेपालगञ्जमा। लाइन पनि काट्या काटै, भोल्टेज नआउने, फ्रिज पनि नचल्ने, साह्रै गर्मी, पङ्खा पनि नचल्ने।
तापक्रम घट्न पानी पर्नुपर्छ, तर वर्षा गराइहाल्ने प्रणाली नेपाल भित्रिसकेको छैन, जसले गर्दा तत्काल गर्मी हट्ने सम्भावना नरहेको मौसमविदले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका प्रवक्ता विभूति पोखरेलले तराईका केही भूभागहरूमा अझै केही दिन तातो हावा चल्ने भएकोले सतर्कता अपनाउन आग्रह गरेकी छिन्।
आगामी हप्ता पनि लगभग यो लुम्बिनी प्रदेश र यो सुदूरपश्चिम प्रदेशका तराईका भूभागहरूमा चाहिँ तातो हावा तथा तातो लहरको सम्भावना चाहिँ रहेको देखिन्छ। र यो बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र तराईका भूभागका थोरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम हावाहुरी मेघगर्जनसहित चाहिँ वर्षाको पनि सम्भावना देखिन्छ।
भारतको बिहार क्षेत्रमा बनेको न्यून चापीय प्रणाली र स्थानीय वायु सशक्त हुन नसक्दा तराईका क्षेत्रमा पर्याप्त वर्षा हुन सकेको छैन। टन्टालापुर घाम, त्यसमाथि तातो हावा चल्दा तापक्रम उच्च भएपछि गर्मी छल्न तराईका अधिकांश विद्यालयहरू बन्द भएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार नेपालमा भित्रिनु पर्ने मनसुन भारतको दक्षिण प्रान्त केरलमा आइपुगेको छ। यसका कारण पनि आगामी एक साता तराईका भूभागमा बढेको गर्मी कायमै रहने देखिन्छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राजा वीरेन्द्रको वंशनाश गर्ने नारायणहिटी दरबार हत्याकाण्डको आज 23 वर्ष पुरा। घटनाको यथार्थ अझै पनि रहस्यको गर्भमा।
तराईका जिल्लामा 30 वर्ष यताकै उच्च गर्मी, अत्याधिक गर्मीले जनजीवन अस्तव्यस्त, अस्पतालमा समेत बिरामीको चाप। दक्षिण चीन सागरमा रातो रेखा पार नगर्न चीनलाई फिलिपिन्सको चेतावनी, आफ्नो कुनै एक नागरिक मारिए युद्धको सुरु हुने राष्ट्रपति मार्कोसको चेतावनी। भारतमा लोकसभा अन्तर्गत आज अन्तिम अर्थात् सातौं चरणको मतदान हुँदै आज 8 राज्यका 57 सिटको छिनोफानो हुने। प्राइम समाचार अहिलेलाई सकियो, हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।